धेरै धेरै धन्यवाद भन्न चाहन्छु विशेषतः संस्कार समाजका अभियन्ताहरू, जसले एउटा नयाँ र सृजनशील अभियानको सुरुवात गर्दै हुनुहुन्छ। म तपाईहरूको यो अभियानको पूर्ण सफलताको हार्दिक शुभकामना सहित म आफ्नो तर्फबाट पनि हार्दिक ऐक्यबद्धता म जाहेर गर्न चाहन्छु। निश्चय नै तपाईहरूले यो मुलुक निर्माणको लागि, देश बनाउनको लागि, समाज बनाउनको लागि र हामी आफै बन्नको लागि पनि एउटा असल सोचको आवश्यकता पर्दछ, असल संस्कारको आवश्यकता पर्दछ भन्ने महसुस गरेर एउटा अभियान थालनी गर्नुभएको छ। निश्चय पनि हामीले त्यो संस्कारको विकास गर्नुपर्छ जसले यो देश मेरो हो, देशलाई प्रेम गर्नुपर्छ, देशलाई माया गर्नुपर्छ भन्ने सोच र संस्कारको विकास हो। हामी त्यस्तो संस्कारको विकास गरौँ। श्रम गर्ने मान्छे, काम गर्ने मान्छे, मेहनत गर्ने मान्छे असल मान्छे हुन्, राम्रो मान्छे हुन् र ती मान्छेहरूको सम्मान गर्नुपर्छ। काम गर्ने, श्रम गर्ने, मेहनत गर्ने मान्छेहरू असल मान्छे हुन् भन्ने सोच संस्कारको हामीले विकास गर्न आवश्यक छ। हामीले दुखीहरूलाई सेवा गर्ने, समाजको सेवा गर्ने, मानव जातिलाई सेवा गर्ने, सहयोग गर्ने त्यो खालको सोच र संस्कारको हामी विकास गर्न पर्दछ। त्यसैले हामीले हाम्रो वातावरणलाई सफा राख्ने, वातावरणलाई स्वच्छ राख्ने, मान्छेहरू समाजमा एउटा सद्भाव र भ्रातृत्वको भावनाको विकास गर्ने, देशप्रेमको भावनाको विकास गर्ने, यस खालको सोच र संस्कार हामीले विकास गर्दै लैगएर मात्र साँचो अर्थमा राष्ट्र हामी निर्माण गर्न सक्छौँ, देशलाई समृद्ध बनाउन सक्छौँ, देशलाई सम्पन्न बनाउन सक्छौँ, देशलाई सुसंस्कृत पनि हामी बनाउन सक्छौँ। त यो एकै दिनमा तयार हुने कुरा पनि होइन। यो हामीले बराबर यस प्रकारका अभियानहरूमा सरिक भइरहँदा, यस प्रकारले हामी सोच्दै जाँदा, काम गर्दै जाँदा त्यो एउटा संस्कारको रूपमा त्यो विकास हुँदै जाने, त्यसले भोलि भोलिका जेनेरेसनहरूलाई पनि, भोलि भोलिका सन्ततिहरूलाई पनि त्यो बाटोमा हिँड्न प्रेरित गर्ने, अर्कोलाई हिँड्न प्रेरित गर्ने। तपाईँ एकजना मान्छेले गर्ने कामले जब अर्को मान्छेलाई पनि त्यो बाटोमा हिँड्न प्रेरित गर्दछ, जब तपाईँले गर्ने कामले अरूहरूलाई पनि त्यो काम गरौँ गरौँ भन्ने भावना जागृत गर्न सहयोग पुर्याउँदछ, हामीले बुझ्नु पर्दछ। त्यति बेला हामीले गरिरहेका कामहरूले समाजमा एउटा संस्कारको रूप ग्रहण गर्दै लगिराखेका छन्, संस्कारको रूपबाट त्यो विकसित हुँदै गइरहेको छ भन्ने कुरा हामीले महसुस गर्नुपर्दछ। त्यसकारण तपाईँहरूले यो मैले लामो यहाँ बोल्न आवश्यक ठानेको छैन। तपाईँहरूले जुन अभियान सुरु गर्नुभएको छ निश्चय नै यो देशप्रेमले ओतप्रोत छ। यो मानव जातिको सेवा गर्ने, समाजको सेवा गर्ने भावनाद्वारा प्रेरित छ। तपाईँहरूले हरेक महिनाको 1 गते बिहान 8 बजे 100 मिटर मान्छेहरूलाई जागरुक गर्ने एउटा अभियान सुरु गर्दै हुनुहुन्छ। निश्चय नै त्यो जागरणसँगै त्यो जागरणले यो भन्ने छैन कि अब 100 मिटर हिँडिरहँदा त्यहाँ वरपर फोहोर छ भने त्यो फोहोर नटिपेर हिँड्न पनि अनुमति सायद हामीलाई दिँदैन त्यो संस्कारले। त्यसकारण त्यो बेला वरपरको हामी सर जे काम पर्छ, सरसफाइको कुरा मात्र होइन, हामीले त्यहाँ कुनै एउटा मान्छे दुखी मान्छे बसिराखेको छ, कोही मान्छेले अनाहकमा दुःख पाइराखेको छ, त्यो दुःख पाइराखेको मान्छेलाई सहयोग गर्नु पनि हाम्रो संस्कार, असल संस्कार। त्यस कारणले कम्तीमा पनि प्रत्येक महिनाको 1 गते बिहान 8 बजे 100 मिटर वरपर अब हुने यस प्रकारका गतिविधिहरूमा हाम्रो सहभागिता, उपस्थिति रहनेछ, सबैको आफ्नो ठाउँमा रहनेछ भन्ने विश्वाससहित तपाईँहरूले फेरि एकपटक तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुभयो, यो अभियानको थालनी गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म हार्दिक शुभकामना पनि भन्न चाहन्छु र यो अभियानमा सबैलाई साथ र सहयोग दिन हार्दिक आग्रह पनि गर्दै मेरो भनाइ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।